यो चाहिँ विशेष गरी बुहारी नानीहरूको लागि है। सासु भनेको सासु हो, सासु कहिले पनि आफ्नो आमा जस्तो हुँदैन भनेर सासुहरूलाई जहिले पनि कोचिरहेको हुन्छ नि, त्यस्तो बुहारीहरूको लागि। सुन है नानी हो, म पनि कसैको छोरी हो, कसैको बुहारी हो, पछि म पनि गएर सासु नै बन्ने हो। किनकि यो नियम कानुन सबै हामीले नै बनाउने हो के। त्यही भएर सासु त्यति नराम्रो पनि हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। सबभन्दा पहिला आफू सही छ, आफूले माया गर्यो भने आफूले पनि माया पाउँछ जस्तो लाग्छ के मलाई चाहिँ। किनकि सासु सासु नै हो, आमा आमा नै हो भनेर त यो त सबैलाई थाहा छ त। आमाले 9-9 महिना हामीलाई कोखमा बोकेर जन्माएको हुन्छ, हुर्काएको हुन्छ भनेपछि सासु भनेको त पोइ मार्फत चिनेर त्यही सासुले जन्माएको छोरा चाहिँ हाम्रो लागि राजकुमार भयो, हिरो भयो, होइन? त्यही छोराको आमा चाहिँ हाम्रो लागि नराम्रो भयो, छि अर्काको आमा भनेर हेऱ्यो भने त त्यो घरबार कहिल्यै राम्रो पनि हुँदैन। तिम्रो बुढोले तिमीलाई एक दिन माया गर्ला, दुई दिन माया गर्ला, उसको आमालाई हेला गरेपछि माया गरेन भने त्यो बुढोले पनि पछि तिमीलाई नै माया गर्दैन के, ऊ आफै टाढिन्छ के केटाको जात नै। त्यही भएर त हो नि त धेरैजनाको केटा मान्छेले बिहा गर्ने पनि दुईटा तिनटा कारण हुन्छ कि। एउटा किस्मतमा भएको मेटाउनै सकेन, त्यो गर्नै पर्यो। एउटा घरको बुढी आगतिलो भएर बिहा गरेको हुन्छ अरे, घरबार नसम्हालेर, आफ्नो आमा बाउलाई माया नगरेर, अनि एउटा बिहा चाहिँ ख्यालठट्टा गर्दा गर्दै हुन्छ अरे के। त्यही भएर आफ्नो घर बिगार्ने सपार्ने भनेको सबभन्दा ठुलो हात चाहिँ बुहारीको पनि हुन्छ के। थाहा छ त, आमाले हामी कामबाट आएपछि के छ कसो छ गाह्रो भयो भनेर सोध्छ भनेपछि सासूले सोध्दै सोध्दैन भन्ने चाहिँ होइन के। सबै सासु त्यस्तो पनि हुँदैन के। जस्तो सासु, जस्तो कडा सासु भए पनि हामी नम्र भएर माया गरेपछि त्यो सासूको पनि मन हो नि त। एक दिन रिसाउला, दुई दिन रिसाउला, कुनै पल त त्यो सासु पनि खुसी भइहाल्छ नि त। आफूले आमा जस्तो सोचेर माया गरेपछि, आफूले सासूलाई राम्रो सोचेर माया गर्यो, धर्म गर्यो, एकदम मनबाट माया गर्यो भने हाम्रो घरको आमालाई पनि हाम्रो घरको बुहारीहरूले माया गर्छ के। त्यही भएर मलाई चाहिँ लाग्छ, सासु पनि मेरो लागि उस्तै हो, आमा पनि उस्तै हो। आमाको माया आमाको ठाउँमा छ, सासूको माया सासूको ठाउँमा छ। त्यो त सबैलाई थाहा छ, त्यो भनिराख्नै पर्दैन, सासु सासु नै हो, आमा आमा नै हो भनेर। त्यो त छुटिसकेको छ त। हामीलाई आमा हामीले छुटाइरहेको हुन्छ त। हामी आमासँग मुख चलाएको हुन्छ, बुझ्ने संस्कारी बुहारीले के त आमा कस्तो भनेको हुन्छ, सासूसँग चाहिँ नम्र भएर हुन्छ आमा भइहाल्छ नि भनेर हामी आफैले पनि त छुटाइरहेको हुन्छ नि त। त्यो त पहिलेदेखि चलिआएको चलन हो। त्यसैले सासु भनेर कहिले हेला नगर्नुहोस्, किनकि पछि हामी पनि सासु नै हुने होला। आफूले माया गर्यो भने मायै।